सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुन न, कहाँ देखा तिमीले? केमा
रिया जाऊ, रिया पनि बस।
उहाँलाई केमा देखा तिमीले भन त?
टेलिभिजन।
यस्तोमा हो? के गर्नुहुन्छ? यस्तो यस्तो हो?
गीत गाउनु।
यस्तोमा देखाएर गीत गाउनु।
यहाँ
ए, चिसो भएछ,
तिमीले भन्न सक्छ, यिनले चाहिँ थाहा छैन त्यस्तो। ल पकाउने मान्छे भयो भने त चिन्छ।
चिसो भएछ।
चिसो भएको छ यो छोरी सजिलै बस ल।
आज त शनिबार भयो, हाम्रो 15 जना।
भएको छ।
पढाइरहनु भएको छ अहिले।
ए, धेरै राम्रो। यहीँ हो गाउँ सर?
हजुर, उहाँ सर यहीँ हो।
यहीँ यतै बस्नुहुन्छ। हाम्रो सबै यस्तै यस्तै छ कि।
ए, ठिक छ। यो त यस्तो काममा त सबैले सहयोग गर्यो, सबै।
हाम्रा यहाँ बच्चाहरू आज चाहिँ सबै ल्याउन सकिएन कि।
आज सटरडे।
यो
त्यही त नि।
राम्रो छ। पढ्ने होइन?
यता हेर प्रदीप,
प्रदीप। दाई,
म भने आज प्रशंसा म नि, अब प्रशंसाले परिचय गर्न थालेँ।
दाई।
म प्रशंसा नामै अप्ठ्यारो राखिदिएर के गाह्रो भयो।
अरू भावनालाई
रिया।
रिया के नाम भन्देऊ? रिया
श्रेष्ठ, श्रेष्ठ, श्रेष्ठ।
श्रेष्ठ।
ए।
मेरो छोरीहरू चाहिँ उसको पनि मम्मी छ है। आफ्नो बच्चा बाहेक त अरू आज आउनै सकेन, गाडी भएन। दलचोकतिर छ, टाढा ल्याउनलाई गाह्रो छ। अरू बार भए त बच्चाहरू पनि टन्नै दिन्छ, भरिदिन्छ। शनिबार भए।
यो अत्यन्तै चाहिँ प्रतिस्पर्धात्मक समय छ। यो समयलाई उहाँहरूलाई अवसर दियो भने उहाँहरू अत्यन्तै प्रतिभा हुनुहुन्छ। यहाँ जीवनजीलाई नै हेरियो भने पनि उहाँ स्वयं नै त्यो स्वास्थ्यसँग लडिरहनु भएको छ, तर अत्यन्तै कडा मेहनतका साथ यहाँ शिक्षा बाँडिरहनु भएको छ। शिक्षा बाँड्नु भनेको अत्यन्त ठुलो दिल चाहिन्छ, त्यो दिल उहाँसँग रहेछ। र यहाँ म्याम यो एक वर्ष हुन आँटेको यो उपलक्ष्यमा म केही न केही चिजहरू तपाईँहरूलाई दिने आश्वासन गर्छु। अहिले म त खालि भेटघाट जस्तो मात्र भएर त्यो पूर्ण तयारीका साथ आइएन, तर कहीँ न कहीँबाट तपाईँहरूलाई सहयोग दिने चाहिँ म वचन दिन्छु। अब मेनली भरत भाइलाई धेरै धेरै धन्यवाद। भरत भाइले चाहिँ केही छ होला गर्छ होला, उसले ल्याइसकेपछि उसको केही सहयोग त हुनुपर्छ। आज सटरडे भएको कारणले सबै विद्यार्थीहरू मैले देख्न पाइनँ। म कुनै दिन अर्को दिन फेरि तपाईँहरूसँग सम्पर्क राखेर म आउनेछु। र तपाईँहरूले यस्तो ठाउँमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ हामीले 2000 इँटा बराबरको लागि चाहिँ हामीले।
विद्यालय चाहिँ हामीले चाहिँ सबै त्यस्तै बच्चाहरू भएका अभिभावकहरू मिलेर हामीले खोलेको हौँ है। अब यसमा चाहिँ हामीले आफ्नै स्रोत र उसले चाहिँ चलाइरहेछौँ अहिलेसम्म। संस्था चाहिँ हाम्रो कसैको बाहिरको सहयोग चाहिँ हाम्रो अहिलेसम्म कहीँबाट उपलब्ध छैन। यो आफ्नै खर्चबाट सञ्चालित छ र यसले हामीले आफ्नै खर्चले चाहिँ भवन चाहिँ निर्माण भइरहेछ र यसको चाहिँ भवन निर्माण चाहिँ हाम्रो पुरा नभएर त्यत्तिकै अधुरो बसिरहेछ। त्यहाँ अहिले जाँदाखेरि हेर्न सकिन्छ। अब हाम्रो उहाँ त्यसको लागि मैले भाइलाई पटक पटक भनेको थिएँ, हाम्रो भरत घिमिरे हाम्रो भाइले चाहिँ ल मैले राजेशपायल दाईलाई म उ गरेर ल्याउँछु, तपाईँको संस्थालाई केही सहयोग हुन्छ भन्ने कुरो गर्नुभयो। ल हुन्छ हुन्छ नि त भाइ भनेर उहाँको उसमा चाहिँ मैले चाहिँ आजको कार्यक्रम यो तुरुन्त तुरुन्तै सेट भएको कारणले उ भएको हो।
हजुर, कतिजना हुनुहुन्छ होइन, त्यो बारेमा भन्नु।
15जना विद्यार्थी,
हामी 15जना, हाम्रो यहाँ स्टुडेन्टहरू त 15जना छन् र हामी 12जनाले यो सञ्चालन गरिरहेछौँ अहिलेसम्म।
हजुर।
त्यस्तै त्यस्तै बच्चा भएका 12जना छौँ अभिभावकहरू हामी। अब उहाँ टिचर उहाँ हुनुहुन्छ, ऊ त्यहाँ बस्नु भएको छ 2जना,
टिचर चाहिँ एकजना।
हजुर।
उता अर्को मेरो मिसेस पनि छन्, अनि अर्को एकजना पनि हुनुहुन्छ।
टिचरहरूको नाम भनिदिनु सबैको।
हामीहरू चाहिँ बाहिरबाट सहयोग गरेका छौँ।
टिचरको नाम भनिदिनु सबैको।
5जना चाहिँ टिचरहरू। हजुर, उहाँ टिचर हुनुहुन्छ कृष्ण लम्साल, गीता पौडेल मेरो विशेष,
टिचरहरूको नाम
एकछिन एकछिन बोल्न पाउँछ
अनि भावना ढकाल।
हुन्छ, बोल्नु।
सर? ठ्याक्कै दाइ, त्यो टिचर नभन्नु न, हामी स्वयंसेवक जस्तो अब होइन, त्यो ठ्याक्कै असर पर्छ नि त।
होइन, यो त भन्नाले हामीले उहाँहरूलाई केही दिएको छैनौँ अहिलेसम्म। उहाँहरूले स्वयंसेवक मात्रै गर्नुभएको थियो कि
कहाँ टिचर भन्नै मिल्दैन।
टिचर हो विदाउट
Without salary.
अहिले सब भोलिन्टियरको रूपमा काम
अध्यक्ष,
भोलिन्टियर त्यो छ।
गर्नुभएको छ
अनि त्यसपछि गएर चाहिँ सुन्दरी अधिकारी, अनि त्यसपछि हाम्रो गोमा लम्साल।
अध्यक्ष तपाईँ
होइन, अध्यक्ष हाम्रो उहाँ सुशीला हुनुहुन्छ, सचिव दुर्गा लम्साल, सुशीला मल्ल अध्यक्ष, दुर्गा
सुशीला के हो?
नानु नानु उतातिर जानु ल, जानु उतातिर।
लम्साल सचिव, कोषाध्यक्ष गीता पौडेल, अनि अरू हामी सदस्यहरू, अरू सदस्यहरू हुनुहुन्छ हाम्रो चाहिँ 12जना, टोटल 12जना मेम्बर छौँ।
तर्फबाट केही
होइन, सरकारी तर्फबाट त मैले भनिहालेँ कहीँबाट केही सहयोग हामीलाई उपलब्ध भएको छैन होइन। एकजना अब भएको छैन भन्नाले सानोतिनो सहयोगहरू चाहिँ यही अहिले टिनको भयो, झ्याल एकजना यहाँ झ्यालको कुरो भइरहेको, झ्याल हाम्रो सचिवज्यूले कुरो गर्नुभएको थियो, अनि त्यसपछि टिनको कुरो यहाँ भावनाजीले कुरो गरेर चाहिँ आइरहेछ, आधा मात्रै आयो। उहाँले चाहिँ अब जति जति सरकारी व्यक्तिबाट हामीले चाहिँ अलिअलि कलेक्सन गरेका छौँ, सरकारी तर्फबाट चाहिँ भएको छैन।
अनि सरकारी तर्फबाट भएको छैन भन्नु व्यक्तिबाट चाहिँ भइरहेको छ, जुटाइरहेको छ, सरकारी तर्फबाट भएको छैन। अध्यक्ष
अब अध्यक्षको नाताले भन्नुपर्दाखेरि मैले पहिला नै दाइले भनिसक्नुभयो, यो एउटा अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकद्वारा सञ्चार, अभिभावक अपाङ्ग भएका व्यक्ति साथै जागृत व्यक्तिहरूसहित सम्मिलित भएर सञ्चालित भएको यो संस्था हो। यो संस्थाले चाहिँ अहिले विद्यालयको रूपमा चाहिँ संस्था सञ्चालन गरिरहेको छ। यसको आर्थिक सामाजिक पक्षहरू समाजमा राम्रो प्रभाव परिरहेको छ। हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि स्कुलले चाहिँ विद्या के अरे शिक्षा लगायत आत्मनिर्भर हुने सिपहरू सहित सिकाएर चाहिँ समाजमा स्थापित गर्ने चाहिँ यस संस्थाको मुख्य लक्ष्य रहेको छ। यसमा हाम्रा सदस्य साथीहरू सबैजना आफ्नो आफ्नो तर्फबाट खटेर रहिरहनु भएको छ। अब आर्थिक कोही कुरा जता पनि आर्थिकै कुरा जोडिन आउँछ। आर्थिक अभावको कारणले गर्दा हाम्रा कतिपय बालबालिकाहरूलाई हामीले यस स्कुलमा ल्याएर स्थापित गर्न सकिरहेका छैनौँ, सकेका छैनौँ। यदि हामी आर्थिक रूपमा सक्षमता भयौँ भने हाम्रा साथीहरूको जागरुकताको साथमा यो संस्था अति नै राम्रो भएर जानेछ भन्ने मैले आशा लिएको छु। यस संस्था चाहिँ हामीले अहिले भाडाको भवनमा सञ्चालन गरिरहेका छौँ। यस भाडाको भवन पनि छोड्नुपर्ने अवस्था भएर यसले चाहिँ एउटा टहरा निर्माण गर्ने कार्य सञ्चालन गरेका छौँ। यसमा हाम्रा सदस्य साथीहरूबाट आर्थिक सङ्कलन गरेर टहरा निर्माण भइरहेको छ। टहरा निर्माणको क्रममा कतिपय व्यक्तिहरूले व्यक्तिगत रूपमा आफ्ना सहयोगहरू दिइरहनु भएको छ। यदि तपाईँहरू कोही यस संस्थालाई अझै पनि अगाडि बढाउनको लागि हातमा हात मिलाउन चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गरेर आउन सक्नुहुनेछ। यस सरकारी बजेटको कुरा गर्दाखेरि चन्द्रगिरी नगरपालिकाले आगामी बजेट यस संस्थालाई स्कुल सञ्चालनको लागि आउने प्रतिबद्धता भएको छ। अब आउने वर्षहरूमा यसको कति सहयोग हुन्छ त्यसको कुराहरू चाहिँ आगामी दिनहरूमै थाहा हुने होला। के भन्नु,
हुन्छ, ठिक छ,
एकदम एकदम ताली ताली।
हस्, धन्यवाद। उहाँहरू कुनै न कुनै माध्यम नभइकन बाटो नभइकन आउने बाटो हुँदैन। उहाँले चाहिँ हाम्रा राष्ट्रिय कलाकार राजेशपायल राईलाई हाम्रो संस्थामा ल्याइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भरत घिमिरे भाइलाई हार्दिक ज्ञापन गर्न चाहन्छु। यस्ता सहयोगहरू सयौँ हातहरूबाट हजारौँ हात हुँदै लाख हातहरू पुर्याउनु हुनेछ भन्ने कुरा मैले हृदयगमन गरेको छु।
ठिक छ।
यति भन्दै हजुरहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब सर्वप्रथम यसमा हाम्रो बलराम दाइ, हामी लगभग लगभग 12-15 वर्षसँगै एकै ठाउँ बस्यौँ, एकै ठाउँ उ गऱ्यौँ। हामीलाई यसको लागि हजुरले बलराम दाइले सम्पर्क गरेर एकचोटि आउनुहोस् भन्नुभयो। केही समय अगाडि, सायद 3-4 महिना अगाडि म आएको थिएँ। यहाँ बच्चाहरू सबै देखाएको थिएँ। म बेला बेलामा यसो सानोतिनो प्रोग्राम गरिरहेको छु।
किन मलाई यो गर्न मन लाग्यो भनेको दाइ आफैलाई मैले भने फोन गरेर, दाइ के छ स्थिति तपाईँको, के छ अहिले तपाईँलाई आवश्यकता के छ, विषयमा त ठुलो कुरो होइन, अहिले तपाईँलाई काम केले रोकेको छ, केही त छ होला नि, सिमेन्ट बालुवा गिटी के छ भन्दाखेरि भाइ मलाई अहिले इँटाको खाँचो छ, इँटाले काम रोकेको छ भन्दाखेरि मेरो आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट 2000 इँटा यस स्कुलको लागि मैले प्रोभाइड गरिदिएको छु। र किन मैले यस्तो सुरु गरेँ भन्दाखेरि अहिलेको युवाहरू अहिलेको उसले सुरु नगरे कसले गर्ने, जुन एक हिसाबले मैले जुन हिसाबले आज मैले सुरुवात गर्न खोजेको कारण के भन्नुहुन्छ भने म जस्ता हजारौँ युवाहरू छन्, वर्ष दिनमा कुण्ड अपाङ्ग वृद्धाश्रम कुनै न कुनै ठाउँमा यस्ता यस्ता कार्यक्रमहरू गरून्, अझै योभन्दा राम्रो गरून् भन्ने कुरा युवाहरूलाई अलिकति होस् भन्ने कुरा एउटा उ गराएको। यसैको लागि मैले राजेश दाईलाई मैले दाई यस्तो यस्तो मैले गर्न थालेँ, दाई यसो टाइम मिलाउन भन्दाखेरि आज संजोग मिल्या मात्रै हो। उहाँले चाहिँ यसो अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो अरे, ल उहाँ प्रायः गरिरहनु भएको छ, उहाँकै आफ्नो होल अनाथालयहरूदेखि लिएर ठाउँ ठाउँ वृद्धाश्रमहरूमा काम गरिरहनु भएको छ, ल दाइ जाउँ न यसो गरौँ न भनेर एउटा गर्न सानो प्रयास प्रयत्न गरेको छु। र भोलिको दिनमा यस स्कुललाई चाहिने कुराहरू जे जे छ मैले सक्ने र हुन सक्ने गर्ने चाहिँ काम अझ धेरै गर्छु भन्ने कुरो प्रतिबद्धता जाहेर व्यक्त गर्दछु। Thank you. दाइले सँगै दिनुभयो होइन, त्यो भन्नुपर्छ अघि नै रकमै मैले 2000 इँटा भने नि त, 2000 इँटा यो स्कुललाई चाहिने 2000 इँटाको रकम।
2000 इँटा।
हाम्रो बन्नु लागेको भवन चाहिँ यही हो है। यो कति भयो यो बन्नु लागेको यो भवन चाहिँ?
यो भयो 2 महिना भन्दा बढी भयो, बढी नै भयो होला 2 महिना।
2 महिना करिब भयो यो चाहिँ, 2 महिनाभन्दा बढी भयो, यत्तिकै आधी भएर बसिरहेको छ कि।
आर्थिक स्थितिले अहिले रोकिएको हो, अहिले चाहिँ आर्थिक स्थिति ठिक नभएर अहिले यतिसम्म चाहिँ अहिले जे थियो त्यो भयो होइन, अब चाहिँ नभएर चाहिँ यो रोकिएको अर्थात् अहिले चाहिँ यो पनि फेरि 10 वर्षको लागि लिजमा लिएको हो जग्गा, 10 वर्षलाई म परदेखि
ए ओके ओके, हजुर। ए 10 वर्षको लागि।
वाल लागेको छैन, वाल लागेको भन्दा तल पनि छ हाम्रो जग्गा अझै।
कति छ लिज?
सस्तै होला नि, कतिमा लिएर लिज
लिजमा हाम्रो 25,000 वर्षको। वर्ष
यो अब उठाउनुहुन्छ नि होइन?
यहाँ आफ्नै हजुर त्यो वाल उठ्छ त्यहाँसम्म, हाम्रो तल यिनीहरू बगैँचाहरू पनि तल
सम्म हुन्छ, यसलाई बगैँचा बनाउनु वाल उठाएर त्यसलाई बगैँचा बनाउने कुरो छ त्यहाँ।
यसलाई बच्चाहरूलाई अब घाममा अब सबै हाम्रो बच्चा त त्यस्तै हो, डिसेबल नै हो।
हुन्छ। हजुर
अन्त उनीहरूलाई अब एक्टिभ गरेर यता घाममा अब सबै चिज व्यवस्थित उनीहरूलाई गर्नु पऱ्यो। हामी नर्मल जस्तो हुँदैनन् उनीहरू होइन। उनीहरूलाई अलिकति खेलाएको जस्तो गरी एक्सर्साइज पनि गराउनु पऱ्यो उनीहरूलाई, त्यसैमा पढाइको पनि त्यसमा दिनु पऱ्यो होइन। सबै चिज गरेर गर्दाखेरि अलिकति।
ठिक छ, हुन्छ, हस्, thank you तपाईँहरूको यो
हस् ल।
आइदिनुहोस्
पुण्य कामलाई।
ल सर है। ल बाँकी अब मैले भनिहालेँ, मैले गर्न सक्ने काम चाहिँ बिस्तारै अरू।
बाई।
नमस्ते, म Bipin Karki. Vishal Chautari online TV subscribe गरिदिनु होला। अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।